बुद्धले मेरो मूर्तिले पूजा नगर भनेको छ, लोकमा सबभन्दा के अरे मूर्ति बुद्धकै छ भन्छ नि, त्यो नबुझेर भने। बुद्धले भनेको सानो कुरा हो, सही कुरा हो, तर त्यो कुरो बुझ्नुपर्छ कि बुद्धले जबसम्म तिमीले दर्शनको ज्ञान प्राप्त भएर पनि अझ पनि मूर्तिले पूजा गर्दा त्यो रङ हो, त्यो नगर्नु भनेको क्या। जबसम्म दर्शनको त्यो आफैले त्यो प्राप्त हुन त्यससम्म पूजा गर भनेछ। त्यति मात्रै नभएर सोधेछ, स्वयं तपाईँले पूजा गरेको र यो मूर्तिले पूजा गरेको चाहिँ धर्म एउटै हुन्छ, धर्म बराबर हुन्छ। हामीले मूर्ति छ नि, त्यसलाई पनि बुद्धकै रूप सम्झेर पूजा गरेर र स्वयं बुद्धले पूजा गरेको धर्म बराबर हुन्छ। तर जब तपाईँले ध्यान गरेर शून्यताको ध्यान गर्यो होइन, ध्यान प्राप्त हुँदा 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 हुँदै त्यहाँबाट चाहिँ यो सबै अनित्य हो, यो सबै अब यो जादु जस्तो हो भने सम्झेर अझै पनि त्यसलाई चाहिँ फेरि मूर्ति जस्तोलाई पूर्ण खोज्यो भने त्यो त रङ हो नि त। बुद्धको मूर्ति त रङ त होइन, के अरे सरी, बुद्धको त्यो के अरे बुद्ध भनेको त मूर्ति होइन। त्यतिखेर चाहिँ उहाँले के भन्छ, तपाईँ ज्ञान अझै बुद्धको के अरे यसको बारेमा थाहा पाएर पनि अझै त्यसमा पूजा गर्नुहोस् त्यही अथवा यसो सोच्यो भने तिमी रङ हो। जुन व्यक्तिले मलाई यो रूप जस्तो यस्तो साधारण चिजहरू देख्नु खोज्छ, थाङ्गा जस्तो रूप देख्छ, त्यतिखेर चाहिँ तिमीले रङ बाटोमा गयो है, तिमी सही बाटोमा गएको छैन। त्यसले गर्दाखेरि पहिले त त्यो रूप चाहिन्छ हामीलाई, त्यो नभए हुँदैन। किन साधारण व्यक्तिले केही पनि थाहा नभए मान्छेले अब यसो ध्यान कहाँ ध्यान गर्छ, सक्दैन नि। एउटा हुनु पऱ्यो हाम्रो मनको कल्पनालाई एउटा चाहिँ त्यहाँ यसो अगाडि हुनु पऱ्यो नि, एउटा श्रद्धाको अगाडि एउटा विषय त हुनु पऱ्यो नि, त्यसलाई हेर्नुपर्छ पहिले। हेर्दा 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 त्यहाँबाट ध्यान गरेको हो, त्यहाँबाट मनमा लिनु, मनमा लिएर चाहिँ अब जस्तै हामी अब मान्छे जस्तै हो क्या, देउता बाथरुममा गर्ने र ध्यान गर्ने र हामी मान्छे जस्तै हो। एकजना मान्छेको चाहिँ अब नाम सुनेको छ तर मान्छे देखेको छैन। एक दिन त मान्छे पनि देख्यो, नाम पनि सुन्यो, नाम पनि थाहा छ, त्यो नाम चाहिँ यस्तो है भनेर त्यो अब मान्छेले एकजना दुईजना गरेपछि थाहा हुन्छ। अनि कुरा हुन्छ, हामी यसो भेटघाट हुन्छ, गफसप गएपछि त त्यो मान्छे त जहाँ गए पनि उसको नाम जस्तै दोर्जे भन्ने छ भने दोर्जे भन्छ, त्यो दोर्जेको रूप त हाम्रो मनमा सर्लङ्गै आउँछ नि, आँखा अगाडि त आउँदैन तर पनि मनमा सर्लङ्गै आउँछ नि, होइन? हो, त्यस्तै पहिले शाक्यमुनि बुद्ध, वज्रसत्व भने जस्तो, चेरेजी भने जस्तो, गुरुङजी भने जस्तो पहिले चाहिँ नाम सुन्यो, अब त्यसको फोटो हेर्नु पऱ्यो। फोटो त्यो देखिसकेपछि पछि पछि गुरुङजी भनेपछि हाम्रो मनमा टक्कै आउँछ नि, शाक्यमुनि बुद्ध भन्दा पनि ठ्याक्कै आउँछ नि। त्यो गर्दा त्यो पनि फेरि सही होइन, फेरि त्यहाँबाट फेरि उल्टा गर्ने, त्यहाँबाट फेरि त्यो चाहिँ अब एकदम ज्योति प्रकाशको रूप सम्झिनुपर्छ।